सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। फिलिपी 2:3 र 4 मा चाहिँ यसो लेखेको छ कि स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर भनेर भनेको छ है। तपाईँ र म विश्वासी जति पनि हुनुहुन्छ र यो वचन चाहिँ अरूको निम्ति पनि परेको हुन्छ हैन। हामी यो वचनलाई पालन गर्दै गर्दाखेरि हामीलाई हानि चाहिँ हुँदैन, हामीलाई चाहिँ नोक्सानी चाहिँ हुँदैन, हामीलाई चाहिँ फाइदा चाहिँ हुन्छ। जसले सुन्नुहुन्छ हेर्नुहुन्छ तपाईहरूले चाहिँ पालन गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। किन यो चाहिँ नराम्रो केही भनेको छैन नि त हैन। यो त स्वार्थ र अहंकारमा हामी केही गर्नु पर्यो भने, जस्तै यहाँ हाम्रो बा आउनु भएको छ, उहाँ बा चाहिँ कहाँ कहाँ डुलेर आउनुभयो, अनि उहाँलाई थोरै खाना दिँदैमा नि उहाँलाई स्वार्थमा हामीले अहंकारमा गर्ने होइन के, उहाँबाट स्वार्थ राखेर आज दियो भने उहाँबाट केही पाउने आशाद्वारा होइन क्या। तर उहाँलाई चाहिँ नम्रतामा, उहाँ हेर्दाखेरि वृद्ध हुनुहुन्छ होइन, उहाँलाई चाहिँ हामीले आदर गर्नुपर्ने कुरामा आदर गर्नु पर्यो क्या। उहाँ चाहिँ हाम्रो अभिभावक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ भनेर चाहिँ श्रेष्ठ ठान्नु पर्यो। ए यस्तो कुरा यो घुम्ने हिँड्ने घर नबस्ने भनेर हेला होइन कि उहाँलाई चाहिँ आदर गर्नुपर्ने हुन्छ। जब उहाँलाई आदर गर्छौँ नि हामीले पनि आदर पाउँछौँ के। फेरिहरू कतिजनाले चाहिँ व्यवस्था गर्छ नि त होइन, यस्ता मान्छेहरू उस्ता भन्छ, खाना दिने गरेर खाँदै गर्दा नि बाहिर जा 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 भन्ने त्यस्तो हुन्छ नि त। तर चाहिँ यहाँ चाहिँ आफूले अरूलाई चाहिँ श्रेष्ठ ठान भनेको छ। हामी चाहिँ श्रेष्ठ ठान्छौँ, उहाँ चाहिँ आदरणीय हुनुहुन्छ, हाम्रो बाउ हुनुहुन्छ, उहाँलाई चाहिँ आदर गर्छौँ। आउने बेलामा चाहिँ हामी उहाँलाई जहिले पनि तन्न पेटभरि खाना दिएर पठाउँछौँ। यही त हो नि होइन आदर गर्नु भनेको। अनि हाम्रोमा थुप्रै मानिसहरू आउनुहुन्छ, अरू मानिसहरूले हेर्दै गर्दा छ्या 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 होइन दूर दूर गर्ने मानिसहरू पनि छिछि दूर दूर गर्ने, त्यस्तो के फोहोर फोहोर सुँग्दा पनि गनाउने त्यस्तो व्यक्तिहरूलाई पनि हामी आदर गर्दछौँ। यो चाहिँ हामीले त्यति खाना गरेछ भन्नको लागि होइन। यहाँ चाहिँ बाइबलले भनेको छ कि स्वार्थ अहंकारमा नगर, तर एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान है। अनि तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज। ए मैले माथि खाने यो जाडोमा चिया मैले खाने, मलाई भोक लागेको छ, यो रोटी चाहिँ मैले माथि खाने हो भन्ने होइन के। हामीले चाहिँ अर्काको हित खोज्नु पर्यो, अरूलाई हेर्नु पर्यो, अर्काको हितलाई पनि हेर, उहाँलाई पनि भोक लागेको छ होला, हामीले सोच्नु पर्यो क्या। त्यो त त्यो चाहिँ हित हेर्नु, उहाँलाई जाडो भएकोलाई यसरी लगाइदिउँ, तातो चिया खाना दिउँ, भोकमा पेटमा भोक लागेकोलाई खाना दिउँ भनेको अर्काको हित गर्नु होइन। अरूलाई हामी हित गर्दछौँ। हामीले उहाँको पेट भएको बेलामा खाना दियो भने, तातो चिया पानीहरू पनि हामी दियो भने चाहिँ उहाँहरूको भलो हुन्छ नि, त्यो उहाँको पेट चाहिँ भरिन्छ अनि हामीले चाहिँ हित गरेको हुन्छ। येशू प्रभुले यही भन्नुभएको छ, अरूलाई भलाइ गर, अरूलाई तुच्छ नठान, अरूलाई आफूलाई चाहिँ श्रेष्ठ ठान भनिकन भन्नुभएको छ। त्यसैले वचनले भन्दछ अरूका आफ्नो माथि भलाइ होइन कि आफ्नो माथि हित होइन, म माथि खानुपर्छ, मैले माथि लाउनुपर्छ होइन। विश्वासीहरू हामी चाहिँ अरूलाई अरू भोको।